ठिक छ सबजना? होइन कि अरे जिस्काउने मात्रै कि धिरजी नै भने जिस्काउनु पऱ्यो अरे क्या। Okay, सब ready हो?
अगाडि
okay, पुष्पाजी, धिरजी खोइ त?
1, 2, 3, go.
अनि तपाईँ आज एक्लै Sushma अनि गेमी बिना त Sushma अधुरो हो त।
पहिला सुरु happy birthday भन्नु न।
होइन, धिरजी नआइकन तपाईँको birthday विस कसैले गर्न चाह्यो कि के?
नजिक पनि आउनु पर्यो क्या।
धिरजी नआइकन कसैले यहाँ birthday विस नगर्ने भन्ने कुरा जस्तो आयो नि त।
हो र, त्यस्तो हो र?
हो।
Happy
साथीलाई।
म चाहिँ पुष्पाको
अगाडि sir, यता।
यो अहिले हाम्रो चल्दै गर्दाखेरि हामीले यति भाग्यमानी ठानिरहेका छौँ कि यो पुष्पाको यो running टाइममै सोको हुने क्रममै दुवैजनाको हामीले birthday celebration गर्नु पाएको। पहिला गेमीको गऱ्यौँ, त्यहाँदेखि धिरजको गऱ्यौँ, आज पुष्पाको गर्दैछौँ। पुष्पालाई धेरै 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 शुभकामना। सधैँभरि।
Okay, मने र आइदेले चाहिँ अहिले धिरजी नभएको बेलामा गेमी नभएको मौका छोड्नै नसकेको प्रेमिकालाई चाहिँ birthday विस गर्नु पऱ्यो। मने चाहिँ chance यही हो।
चाहिँ मनदेखि नै हजुरलाई very very warm welcome अनि warm wishes, happy birthday भन्न चाहन्छु। हजुरको भविष्य सुखले बितोस्, सफल होस्।
Happy birthday भन्न चाहन्छु कि हामीले चाहिँ बर्थडेमा आज केही gift ल्याएको छैनौँ। यो gift चाहिँ हामीले पुष्पा film चाहिँ बहिनीलाई अब भइरहेछ होइन, हिजोबाट हाम्रो चाहिँ अब भइरहेको छ film so. अनि यहाँले हेरिदिनुहुन्छ, trailer हामीले गेमीको लागि दियौँ, अहिले बहिनी पुष्पाको लागि दिँदैछ। सबै कमाइसकेपछि प्रोड्युसरलाई दिँदैछ पैसा होइन, त्यो भएर अब बहिनीलाई धेरै धेरै
सालीलाई ए बहिनी पुगिसक्नु भयो।
मेरो सालीलाई गाउँको भाइले लाग्यो नि त केमीले, त्यो भएर।
Okay, धिरजी नभए पनि धिरजीको भाइ हुनुहुन्छ होइन? भाउजूलाई के कस्तो विस दिनुहुन्छ त?
जन्मदिनको धेरै धेरै
नजिक आउन।
जन्मदिनको धेरै धेरै शुभकामना। अनि आउने दिनहरूमा पनि अझै यस्तै राम्रो कामहरू पाइयोस् है। अनि हजुरको अब यो फिल्मले चाहिँ I wish कि यो फिल्मले चाहिँ 100 दिन मनाओस्।
भाउजू भनेको चाहिँ पछि कुनै दिन जोडीको रूपमा नि काम गर्न पाऊँ भन्नुभयो हो? Okay, यता।
विशेष गरेर म के भन्न चाहन्छु भने अहिले हाम्रो चलचित्र जगतमा महिलाहरूको पनि एकदमै सशक्तिकरणको आवाज उठिरहेको छ। त्यसमा पुष्पाले है यहाँ सम्पूर्ण Nepali महिलाहरू ल गेमी आउनुभयो है, हेलो नमस्ते। ल पुष्पालाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो सुन्दरी नायिका हुनुहुन्छ है, उहाँले अभिनय पनि राम्रो गर्नुभएको छ, मान्छे पनि सुन्दर, बानी व्यवहार सबै सुन्दर छ है। हामी एकदमै प्रभावित छौँ। उहाँको उत्तरोत्तर प्रगतिको हामी एकदमै कामना गर्दछौँ। अब गेमी पनि आउनुभयो, गेमीको कुरा त सुन्नै पऱ्यो नि।
Okay, हामीले सबैको कुरा सुनिसक्यौँ। गेमीजी, हजुरकै कमी थियो। अब हामीले त अझ यहाँ भन्दै हुनुहुन्थ्यो कि गेमी नआइकन कुस्माको birthday पनि विस नगर्ने भनेर, तर
कसैले विस नै नगरेको।
ए हो र?
तपाईँ आउँदै हुनुहुन्छ भनेपछि विस गरेको। अब लास्टमा हजुरै आउनु भएको छ, के विस गर्नुहुन्छ त?
त्यही हो, Kusma, thank you so much for being the closest friend that you are to me. यो Kusma मुभीमा सायद तिमी नभएर अरू कोही भए सायद म काम हुन्थेन होला। So त्यसको लागि धेरै धेरै धन्यवाद। I think
जति पनि Praise दिनु पाइरहेको छ मेरो कामको बारेमा दर्शकहरूबाट, it's all thanks to you for all the hard work that you did. So yeah, Kusma, you're amazing and
यो त last विस भयो होइन धिरजजीको,
यो अहिलेको लागि चाहिँ last विस भयो, तर रियलमा त first विसै गर्नुभयो होला नि त।
हिजो 12 बजेको विस चाहिँ के थियो कुस्मालाई?
त्यही हो, happy birthday मेरो प्रिय।
उपासनाजी तपाईँको लागि चाहिँ होइन,
योभन्दा first विस चाहिँ कसको थियो? धिरजीको थियो कि फ्यामिलीबाट थियो कि के थियो खास? सबैभन्दा first विस कसको थियो?
CP
दाइहरूकै होला
खाली ठाउँमा राख्नु दाइ।
हामीले हिजै 12 बजे गरिसकेको थियो कुस्माको लागि।
ए okay,
कुस्माको celebration त हामी हिजो 12 बजे गरेका थियौँ।
बिचमा राख ऊ भाइलाई अलि यता।
आइसा यता आउनु एकजना, निहुरेर यहाँ आउनु।
Snowfall चाहिँ
होइन, दाइलाई ल ल हजुरबाट।
धेरै cake नखाऊ।
ठिक छ ल, यति धेरै ठिक छ। Okay okay,
अलिकति यो cake तान्नु कि त।
अलिकता cake तान अलि।
मेरो आइदिए, मेरो भेनालाई खुवाइहाल्छु।
आइदिए आइदिए, यस। Cake खाएर चित्त बुझाउनु।
होइन, अलिअलि पुग्यो।
Birthday एकदमै special feel गरिरहेको छु। हजुरहरू सबैजना family जस्तो feel हुन्छ। Specially यो फिल्ममा आएर चाहिँ मलाई अझै कस्तो close feel हुन्छ हजुरहरू यति माया appreciation.
आज यो कुस्माको आजको birthday चाहिँ तपाईँले जीवनभर कसरी याद गर्नुहुन्छ?
म जीवनभर I think मेरो Kusma team अनि हाम्रो audience अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएको र हुन्छ नि केटी मान्छेको खास उमेर नसोध्नु भन्छ नि, तर तपाईँहरूले openly भन्नुभएको छ 25 वर्ष पुग्यो भनेर होइन। आजबाट 26 हो अब।
26।
26। हजुर, okay. र हुन्छ नि family मेम्बर्सहरूको चाहिँ first विस कस्तो आयो बहिनीहरूको कि mummy बाबाले गर्नुभयो कि के भन्नुभयो खास उहाँहरूले? मेरो बहिनीको विस आयो सबैभन्दा अगाडि अनि एकदमै प्यारो text. हजुर, okay. Film क्षेत्रबाट चाहिँ जस्तै चलचित्र कर्मीहरू यहाँको मिल्ने साथीहरू मल्लिकाजी, साम्राज्ञीजी, उहाँहरूले चाहिँ birthday विस आयो कि आएन, कस्तो आयो film क्षेत्रबाट? मलाई मिरुनाजीले text गर्नुभयो अनि हाम्रो श्याम बाबाले पनि text गर्नुभयो। हजुर, दिल्लीजीले। हजुर।
Okay, जस्तो अघिदेखि उपासनाको आँखामा चाहिँ हामीले अलिकति आँखा रसाएको हो कि जस्तो feel गरिरहेको छ होइन, त्यो चाहिँ seriously नै emotional हुनुभएको हो कि आँखामा केही कमी चाहिँ?
होइन, त्यही म भनौँ न हजुरहरू सबैजना आइदिनु भयो अनि मलाई यस्तो special feel गराइदिनु भयो अनि हामी देखेर emotional भएको सबैजना।
होइन, सुरुमा emotional हुनुहुन्थेन, खुसी नै हुनुहुन्थ्यो। गेमीजीको entry भएपछि अलिक emotional हुनुभएको हो, त्यो चाहिँ
एकदम एकदम।
अनि
हो।
के कुराले चाहिँ हजुरलाई emotional गरायो, थोरै share गरिदिनु। हजुर, त्यही अब भनौँ न हजुरहरू सबैजना हुनुहुन्छ मेरो बर्थडेमा अनि त्यही भएर नै एकदमै special feel भइरहेछ। अनि film पनि release भएको छ अनि यो film एकदमै special छ, म जहिले भनिरहेको हुन्छु। So कस्तो timing मलाई कस्तो मिलेको जस्तो feel भएको कि like मेरो यस्तो special film पनि सँगै release भयो अनि birthday पनि हजुर यही टिमसँग हजुरहरू सबैजनासँग मनाउँदाखेरि चाहिँ एकदमै।
धिरजजीको पनि यही टिमसँग birthday विस भयो होइन? के छ रिलिजको दिन, trailer रिलिजको दिन के छ धिरजजी, त्यो आफ्नो बर्थडेलाई चाहिँ special, मतलब जीवनमा कुस्माको यो टिमसँगको birthday चाहिँ कसरी याद गर्नुहुन्छ?
होइन, त्यही of course भनौँ न, हिजोबाट जुन हाम्रो movie release भएको छ, दर्शकहरूको यो माया, यो साथले नै भनौँ न आज उपासनाको birthday पनि यस्तो रमाइलो भइरहेको छ। I think त्यही हो, we will always remember our birthdays as Kusma, so त्यही नै हो।
उपासनाजी, जस्तो तपाईँले share गर्नुभएको थियो क्या, एउटा त्यो चाहिँ घरमा खासै वास्तै गर्नुहुन्न होइन, त्यो एउटा experience थियो। आजको चाहिँ कति special भयो, परिवारबाट कति important दिनुभयो?
ए हजुर, त्यही अब म ठ्याक्क मेरो पेरेन्ट्सहरू तलै आइपुग्नु भयो जस्तो लाग्यो मलाई। मैले share गरेको थिएँ मेरो बर्थडेमा मेरो मामुले ओ तिमी cake लिएर आऊ भनेर भन्नुभएको थियो अनि आज चाहिँ आफैले ल्याउनु भएको छ।
Okay, अब चाहिँ जस्तो खासमा चाहिँ नेपालमा चाहिँ होइन 25 वर्षको एजलाई चाहिँ एउटा बिहेको as होइन, 20 देखि 25 चाहिँ महिलाले बिहे गर्नुपर्छ भनेर चाहिँ चिकित्सकहरूले पनि भन्ने गरेका छन् क्या।
हजुर
तपाईँको केसमा के छ अब?
26 लाग्नु भयो आजदेखि।
हजुर, त्यही त अब केटा पाएपछि बिहा गर्छु।
होइन, केटा त त्यही नजिकै पनि हुनुहुन्छ नि। धिरजजी, उहाँलाई के सुझाव दिनुहुन्छ? अब बिहे गर्ने उमेर भयो, के भन्नुहुन्छ?
अनि म त केही पनि
birthday
उसको मेरो भन्दा त उसको भइसक्यो।
होइन, सुझाव त के सुझाव दिनु, अब भनौँ न उसले right मान्छे पाएपछि त I'm sure she will think about it अब as with everyone else.
अब director सरबाट पनि अलिकति शुभकामना चाहिँ खुसी बाँड्नुहोस् न, अलिक नजिक गएर।
यो जोडीलाई नै शुभकामना दिँदा नि हुन्छ।
हो, मैले अघि भने जस्तै उसमा साँच्चै हामी भाग्यमानी, हाम्रो टिमलाई नै त्यो मान्छे।